छ, केही काम गर्न मन लाग्दैन। अब देउरानीलाई खटाएर खाएको बानी, अब कहिलेकाहीँ त छुट्टेर बसौँ राम्रै हुन्छ, एक्लै मान्छे आनन्द, आफ्नो दुःख सुख जे परे पनि आफ्नो गरी खाने भने जस्तो नि लाग्थ्यो। अहिले यसो यो देउरानी भनाउँदै 2-4 दिन घर नहुँदाखेरि चाहिँ 2-3 दिन अस्ति गयो कि हो कि हिजो गयो कि हो, अस्ति बेलुका बेलुका गई क्या हो, भाँडा जति खाएर त्यहाँ थुपारेछु, आउली र मान्न लाम्ला भन्दा खै आउँदै आउँदिने। धन्न सासू पनि यति बेला किचकिच गरे हैनन्, मलाई के सोचेर गरी हैनन् त, अब नत्र भाँडा जुठा भाँडा के हुन् भनेर धुन्द गर्थिन्। अब जुठा भाँडा देखेर नि केही भनी छैनन् भनेपछि खै किन हो, मसँग खुसी भएर हो कि बोलेर साध्य हुन्न भनेर हो कि देउरानी आउली र यिनी भाँडा माझ्न लाम्ला भनेको। यी दैलो पुस्न छ, पोत्न त के पोत्ने हो र भित्र, अब यो पानी आएको बेला गिजिल गिजिल कता पोतेर साध्य हुन्छ र। देउरानी आइने यिनी भाँडा मैले त मर्न पऱ्यो नि माझ्दिनँ, बरु म घाँसको डोको बोकेर जान्छु, सिस्ले सिस्ले एक डोको घाँस लिएर आउँछु। अब देउरलाई माझ भन्ने कुरा भएन, देउरले गोठको काम ट्याकटुक पारेकै छन्। अब गोठको पनि मै घरको पनि मै भनेर रिसेलान् भन्न पिर, के गर्ने के गर्ने, खोइ कोही खेताला बोलाउने हो कि भाँडा माझ्न नि, के खेताला हाल्ने, सोखिन भई भन्ने होला नि, कसैको नगएको यसैको पोइ परदेश गएको।
राम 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 राम। होइन यो के हो? भाँडा त यति रास छ त नि बहिनी।
के बहिनी भन्छ, साइनो चिन्दिनस्?
अनि
माइतको साइनो त ऊ कन्यादान गरेर टुटिसक्यो, अब त म त तेरो जेठानी दिदी हो।
नचाहिँदो कुरा नगर है।
के को नचाहिँदो कुरा नि,
एउटै कोखबाट जन्मेको मान्छे जन्मिँदाको नाता चाहिँ टुट्छ? अचम्मको कुरा।
टुट्छ, जेठानी हो, सम्मानले बोल्न सिक। तिनी भाँडा माझ खुरुखुरु यत्रा दिन कोसँग सोधेर बसेकी होस् त?
म त सक्दैन, मैले मेरो बुढासँग सोधेर बसेको हो।
ए बुढासँग सोधेर बसेर हुन्छ? घरमा सासूको मान सम्मान भन्ने हुन्न?
सासूलाई नि सोधेरै गएको हो, तँलाई किन सोध्ने हो र?
आमाले त मलाई थाहा छैन भन्नुहुन्थ्यो त,
ती बुढी बिर्सिन्छन्, बिर्सिरहने बानी तँलाई थाहा छैन र?
बिर्सिरहने बानी।
त्यत्रो विधि भाँडा चाहिँ आमामामा के चाहिँ खाएको हो त्यो? दुई डोको छन् त नि भाँडा त।
अस्ति बेलुका, हिजो बिहान, हिजो बेलुका, अब अहिले त भर्खर बिहान हुँदैछ, चिया सिया खाइवरी बसिएको हो।
त्यो खुर्क मान्न त्यति सक्दैन थिइस्, किन थुपारेर राखेको? कसलाई बाटो हेरेर थुपारेर राखेको हो? कसले मारिदिन्छ भनेर?
माझौँला चाहिँ भनेको यहीँ त्यति हात काटेछ, त्यही भएर हेर त फ्याक्कै।
ए खोइ कहाँ हात काटेको छ मेरी आमै?
ए
यो एक महिना अगाडिको कुरा। यहाँ हेर हाम्रो कति कति काटेको छ, यस्तो भएर आँ भएको छ। त्यति गर्दा नि हामीले माझिरहेको छौँ के अरे, अस्ति घाँस काट्दाखेरि काटेको।
अलिअलि त भइहाल्छ नि, के
अलिअलि तेरो चाहिँ बेसरी, मेरो चाहिँ अलिअलि।
गहिरो पारे कि मेरो फलामले काटेको, सुई लाएर आएको टिटनासको,
गहिरो आमामामा, गहिरो पनि अलिअलि होइन, यत्रो ठुलो गहिरो भएछ। नचाहिने कुरा नगर, खुर्क त्यो भाँडामा। म त सक्दैन, यहाँ थाकेर आएको छु यत्रो बाटो हिँडेर, यो त आइपुग्न नपाइकन माछे भनेर पो थुपारेर राखिदिने रहेछ।
के को थाक्ने हो र?
त्यसरी मान्न नसक्नेले त पातमा खाएर पात फालेको भए हुन्थ्यो के अरे।
अब पातै खाने त नआएको भए पातैमा खाने सल्लाह गरेको थियौँ त आएस्, त्यही भएर भाँडैमा खाने भइयो।
के साह्रो अल्छी भएको, अल्छी पनि छोरी मान्छे भएर अलिकति यसो चुलो चौको त गर्न सकिन्छ है, यो दैलो पोछो नि गरेको रहेन रहेछ।
ए देउरानी त्यही काम गर्नको पिरले दुनियाँ बाना गर्ने, कहिले भुँडी दुखो भन्ने, कहिले भुँडी बोके भन्ने हिँड्ने गर्ने, मैले चाहिँ के को सधैँ सधैँ घरको काम गर्ने हो र?
तनी बोक तनी बिहान तनी त्यस्तो काम गर्न गाह्रो लागे।
अब के तेरो पहिले पो तँलाई छोडेर कहीँ हिँड्न सक्दैन, मैले बतासे बोकेर भइन।
त्यही त अस्ति नै 6 महिना आएर बसेका थिए, नबसेका होइनन्।
अब जेठानी म हुँ त देउरानी होस्, माइतीको साइनोले हुन्न, घरकै साइनो लाउन पर्छ।
किन नआउने हो र?
धेरै न ऊ थुतुनो नचला है, मैले भनेछु।
ए भगवान्, एउटै कोखबाट जन्मेको उनीहरू दाजुभाइ दाजुभाइ उनीहरूको साइनो हुन्छ, हाम्रो दिदीबहिनी दिदीबहिनीको त दिदीबहिनीकै हुन्छ त।
यताको घरमा त घरकै साइनो गर्नु
घरको जे जस्तो भए पनि त एउटै कोखबाट म पहिले जन्मेको होइन।
ल, त पहिले जन्मेस् नि माइतमा, ल माइतको हिसाबले कुरा गर्छस् भने त मेरो दिदी होस्, म दिदी हुँदा हुँदै मैले भाँडा कुनै दिन मोलेको नि होइन, थाहा पाइतिस् होला। म मोल्दा नि मोल्दिनँ, आमाले जहिले नि सानी छोरीले गर्दिन ठुलीले गर भाँडा भन्थे। अब माइतको साइनो गर्छस् भने घरको साइनो गर्छस् भने देखु नि, म त जेठानी हो बाबै।
ए जेठानीले चाहिँ स्वाद खाने थुपार्ने मात्रै हो, काम जति जेठानीले गर्ने, के अरे देउरानीले गर्ने, खाने जति जेठानीले
जसले गरे नि गरे हुन्छ, गरेको म त गर्दैन, तेरो आश गरे नि होइन।
गरे हुन्छ भने त गर्न त, अनि किन मेरो आश गरेर बस्छेस्? देउरानी चाहिँ यही भाँडै मान्दा मात्रै भित्रिन्छन् र
ए खै के गर्नु त, के घुम्न डुल्न नाच्न घुमिने कि
जे गर्न गए नि गए, कामले गए त नि।
म चाहिँ
त नि त कहिले कहिले 15 दिन कता कता हराएर आउँछेस् है।
कहाँ हराउँछु?
को नि अस्ति नै कहाँ गयो कि भनी तिस र कहाँ गएको थाहा हुन्छ? भन्न पर्यो नि थाहा हुन त।
धेरै ठुला कुरा नगर, काम गर खुरुखुरु, थुतु नचला।
नाटक धेर नगर है, म त सक्दैन भाँडा माझ्न त, म त बस्छु अब जेसुकै गर।
नसके नसक, मलाई के स्वाद लाएर भोकै बस। तेरै अहिले तेरै पोइ आएर पिट्ने हो, मेरो पोइ घर होइन आएर पिट्ला भन्न र।
मैले खाएको होइन, मैले खाएको भए करबर माथि के। नचाहिने कुरा नगर के, नचाहिने कुरा नगर।
कस्तो नचाहिने कुरा नि, तेरो पोइ आएर पिट्दैन?
दुनियाँ मेरो पहिला कुरा लाएर त्यही पिटाउन लाउने होइन खुरुक्क त्यो माझ।
म त मान्दैन, म त माझे माझ नमाज नमाज, म त घाँस काट्न गएँ, म त घाँस काट्न गएँ, घाँस काटेर आउँदा भात नपाके रहेछ भने विचार गर के हुन्छ आफैले, अरू मलाई थाहा छैन।
यस्ता मान्छे नि जन्मिने रहेछन् के यो धरतीमा।
खुरु खुरु भाँडा माझ्ने।
यस्तै वाक्क दिक्क पारेको भएर चाहिँ बरु एक दुई दिन यसो कतै गएर मुन्टो लुकाएर आउँछु भनेर चाहिँ निक्लेको, निक्लेर के गर्ने हो, एक महिनासम्म भए पनि थुपारेर राखिदिने के। घिच्ने बेलामा चाहिँ मिठो मिठो आफै घिच्ने हो, अनि काम गर्नलाई चाहिँ साँचेर राखिदिने। कस्तो चाहिँ खालको मान्छे होला यस्तो चाहिँ मान्छे त कसैको पनि देउरानी जेठानी दिदीबहिनी हुँदैनन् होला क्या। म त वाक्क दिक्क लाउँछन् लाउन पनि। अब नपकाम भने नि पकाउन पर्ने होला, पकाम भने नि त्यस्तो छ। खुत्त मरी त्यो टार्नलाई गएकी के, घाँस त के को काट्नु नि, त्यो काट्ने खालकी मान्छे होइन।
बाटो पनि कस्तो हो यो, खै यो सरकार आए हेर्लान् कि भनौ, त्यो सरकार आए कि हेर्लान् कि भनौ, सुदन आए नि त्यस्तै छ, रवि आए नि त्यस्तै छ, बालेन आए नि त्यस्तै छ। खै कहिले बनाइदिने हो? हिँड्न पनि गाह्रो छ यहाँतिर त, के अरू साह्रै गाह्रो छ। जुन जोगी आएर काँची रे भन्थे हो रे त, म त हिँड्न पनि गाह्रोले हिँडेको छु। के गर्नु,
आमा कहाँ गएर आएको बिहान बिहानै फेरि?
के भयो अब, के गर्नु? यहाँ छिमेकीकातिर गएर आएको नि,
यस्तो हिलो बाटो छ, चिप्लिन्छ, लडिन्छ, चोटपटक लाग्छ, हिँड्ने होइन नि त यस्तो चिप्लो बाटोमा।
माया गरे जस्तो गरेर के भने कि त अनि हिलो छ चिप्लो छ, अब हिलो भइहाल्छ नि। अब हामीलाई यहाँ पुरै बाटो बनाइदेलान् भनेर भोट खसाल्न गई,
माया त अब भकी एउटी सासू यहाँ आउनु त तपाईँसँग कुरा गर्न सके, भकी एउटी सासू माया त गर्न परिहाल्यो नि, मैले माया नगर कसले गर्छ?
के कुरा हो?
अब त्यो बिना आइछ के, कहाँ गएको हेर्नु, मैले कोसँग सोधेर गइस् भनेको त आमासँग सोधेर गएको थिएँ म त अरे, तपाईँसँग सोधेको थिएँ र?
आइ कहाँ सोध्नु नि मलाई त।
ए कोही जावालाई सोध्न पर्, मैले कहाँ सोधिस् आमालाई, सोधी छैनस् रे, नचाहिने कुरा गर्छस् भनेर भनेको त मेरो लोग्नेलाई सोधेछु, कोही जावालाई सोध्न जरुरी छैन, मेरो लोग्नेलाई सोधेपछि भइहाल्यो नि, अरूलाई किन सोध्न पर्यो? को हो र त्यो काली अँधेरी, तँसँग सोधेर हिँड्छु म, त्यो अँधेरी छ भने कि तपाईँलाई त?
ए म कालीको छोरो चाहिँ उज्यालो भयो त्यसलाई होइन, म आमा चाहिँ काली त्यसलाई पहली।
आमा चाहिँ काली भयो त्यस्तो भने कि। ए अनि मैले भने माइत गएर आएकिस् कि कहाँ गएकिस्, माइत त थिइनस् रे। अनि मैले को दिदीकोमा गएकियोस् भन् मलाई, त्यसरी हिँड्न हुन्न नसोधिकन, भोलि के पर्छ कसो पर्छ, भोलि एउटा केटासँग गइथिएँ रे भनेर बात लगाइदिए के गर्ने भनेर भनेको लाए लाउँछन्। मेरो पहिले केही भन्दैन, अरूले भनेर डराइन्न रे। अनि कसैले यत्तिकै ल्याएको भयो हुन्थ्यो, यति पोको ल्याइ कि के खानेकुरा ल्याइ कि, अनि कोठामा लगे।
अँ
अनि मैले कोठामा नलग हेर त माइतमा दिदी भयो नि घरकी मेरी देउरानी होस्, अब मेरी देउरानी भएपछि म जेठानी हुँ, तँभन्दा अलि अगाडि आएर नि हुल्लिएकी हुँ, मैले सिकाएको तैँले मान्न पर्छ, आमालाई अलिकति पैसा दुई चार दाना फलफुल राखेर यसो ढोक गर्न पर्छ हेर।
अँ अँ
अब नातोल त मलाई नै गर्न पर्ने हो, तर यताको भन्दा उताको नातो गहिरो भएर मलाई चाहिँ गर्न परेन, आमालाई चाहिँ गर भनेको।
अँ
त्यो अँधेरीलाई ढोगेर त मेरो त जिन्दगी बर्बाद हुन्छ, त्यो अँधेरीलाई म ढोग्छु, त्यो रूप न रङ्ग कि काली भनेर थसुल्ली भनेर तपाईँ र म त थसुल्ली मोटा रे, त्यो मात्रै राम्री सिलिम रे, त्यो चाहिँ फेरि
ए ए मेरो छोरो चाहिँ राम्रो त्यसलाई, म चाहिँ खसुल्ली, म जन्मने हुर्कने आमा चाहिँ नराम्री, मेरो छोरो चाहिँ राम्रो
थसुल्ली राम्रो। उसको पहिले भनेपछि सबै हुन्छ अरे, तपाईँले केही भन्नै जरुरी पर्दैन, त्यस्तो नि हुन्छ र आमा।
होइन। त्यसले मलाई हेपेकै हो, त्यसले मलाई हेपेकै हो, त्यसलाई म थर्काउँछु।
अनि
त्यसलाई कसैले लिएर आउनु पर्दैन मलाई भेट्नलाई, मलाई आएर खुट्टामा ढोर्नु पर्दैन, त्यो जन्माउने आमा हो म त।
कुन्नी त्यही त नि, जन्माएर त्यत्रो बनाइदिएको छोरोसँग लुरुक्क आएर सम्पत्ति गमलङ्ग खाम्ला भन्ने सोच्ने, अनि अहिले आमालाई चाहिँ सम्मान गर्न नि पर्दैन अरे, केही गर्न नि पर्दैन अरे, त्यो कालीलाई ढोगेपछि त जिन्दगी बिग्रिन्छ अरे, त्यो अँधेरी रे, त्यो नक्कली रे, त्यो ठसुली रे, के के हो के के हो।
9-9 महिनासम्म गर्भमा बोकेर जन्माएर यहाँ तारा तारा देखेर जन्माउने आमा म हो। अब मलाई पनि हेप्ने त्यसले, त्यो बुहारीले, त्यसलाई ठिक पार्छु म।
त्यही त, जानु जानु आमा, घर घर कुरा गर्नु हो, जानु
त्यो मलाई कसैले ल्याकिरहेछ भने त्यसलाई जङ्गल ट्याएर निकालिदिन्छु, त्यसको पैको मात्रै हकम हुन्छ यहाँ।
हुन्छ जानु। कुन्नी त्यसको कोहीको मात्रै हैकम हुने हो भने कोठा खोजेर लर राखे भइहाल्यो,
मेरो छोरो भएदेखि त म त अनि मेरो घरबार सम्पत्ति सबै छोडेर जाऊ न, डेरा बस्न जाऊ।
जाओस्, के हक नि लाग्दैन, ढोक्न आइजाने भनिन्न,
अनि डर आइजन भन्दैन, मेरो घरमा बस्ने हो भने, मेरो अर्डरमा बस्ने हो भने, मेरो सम्पत्ति खाने हो भने मेरो खुट्टा ढोग्नुपर्छ, मैले भनेको मान्नुपर्छ, मलाई खाना पकाएर खुवाउनुपर्छ, मेरो खुट्टामा तेल लगाइदिनुपर्छ।
नसोधिकन हिँड्न मिल्दैन
न कहाँ म यो ठाउँमा जान्छु मम्मी भनेर आमा भन्ने हो कि बजै भन्ने हो कि सासू भन्ने हो कि भनेर हिँड्नुपर्छ।
कुन्नी,
होइन भने त्यसलाई खैर छैन, निकालिदिन्छु म त।
त्यही त नि,
ए मेरो सम्पत्तिमा बस्ने, मेरै घरै बस, मेरै के को नाच भन्छ त्यस्तै मैले जानेको छ त्यसलाई।
त्यस्तै। ल ल जानु।
त्यो कसैले मलाई दिएर भने म गइनँ।
ल ल आमा ल, बल्ल खान्छु अब। म त कम्ता रिस उठ्दैन, माइतमा नि खोप जान्ने भर हकुवाले भर आफै के अरे जेठी बाठी म जस्तो बुझ्ने कोही छैन भन्ने गराउने, बाबुआमाको अगाडि जहिले नि ऊ राम्री मलाई नराम्री गराउने। अब बिहा गरेर म जुन घर बिहा गरेर आएँ त्यही घर त्यसलाई पनि पहिला तुरुन्तै आउनु पर्ने, त्यसले मसँग कम्पिटिसन गर्न खोजी कि होइन? म त्यसको जेठाजु पर्नेसम्म पहिले आइसकेपछि त त्यसले त होइन मेरो दिदीको देवर हो, अब जे जे हुनु पहिल्यै थियो लभ सब के भए पनि अब अहिले म जान्न भनेर बस्न पर्दैन, मेरै देवर ताकेर आउनु पर्ने अलक्षिणी हाँडी घोप्टेलाई। मलाई माइतमा त कहिले सुख दिने दिने बिहे गरेर आएरसम्म मलाई शासन चलाउन खोज्ने त्यो अलक्षिणी घोप्टेलाई मैले कहीँ सुख दिन्छु? त्यसलाई त मैले त सुखको मानो त एक छाक पनि खान दिन्न, त्यसलाई त म त फक्लाकै मर्ने जस्तो गराइदिन्छु त्यो अलक्षिणीलाई त म त। अनि बल्ल थाहा पाउँछु। अब घाँस लिएर जान्छु एक डोको, सासूको म प्यारी भइहाल्छु। अनि त्यो त
मेरो बुहारीलाई म त्यो घरमा गएर निकालिदिन्छु कि मैले भनेको अर्डरमा बस्नु पर्यो, मेरो घरमा बसेपछि मेरो सम्पत्ति खाएपछि मैले भनेको हुनुपर्छ, नत्र भने त्यसलाई म भुत्ते लिएर निकालिदिन्छु। बुहारी होस् कि सुहारी होस्, मेरो छोरासँग चाहिँ बिहे मेरो छोरो चाहिँ मन पर्ने, मेरो सम्पत्ति चाहिँ मन पर्ने, म चाहिँ मन नपर्ने, मैले जानेको छ त्यसलाई। त्यसलाई गर भुत्ते लिएर निकाल्छु, मैले जानेको छ त्यसलाई। त्यसलाई म चाहिँ नराम्री, मेरो छोरो राम्रो के? मेरो छोरोको चाहिँ के देखेँ? मेरो छोरोको जिउ राम्रो देखेँ कि सम्पत्ति राम्रो देखेँ कि मेरो छोराको के देखेँ? हो त्यसले, त्यसलाई मैले जानेको छ, भुत्ते लिएर निकाल्छु। मैले भने अर्डरमा बसी भने बसी, बसिनँ भने भुत्ते लिएर निकालिदिन्छु। म हो त्यसलाई मलाई नसोधिकन माइत जाने, मलाई नसोधिकन फिल्म हेर्न जाने, मलाई नसोधिकन ए मेरो बुढाले भनेपछि भइहाल्छ नि भन्ने। त्यसको बुढो कसले पाएको? मैले पाएको, मैले पाएको। 9 महिनासम्म गर्भमा राखेर हुर्काएर के जन्माएर यहाँ 53 यो संसार हेरेर मैले जन्माएको। कति दुःखले दारा किटेर पाएको छोरो, त्यसलाई म त्यसै छोड्छु? म छोड्ने छैन। होइन, यो सरकारले बाटो कहिले बनाउला है हाम्रो गाउँमा त? ल बाटो हेरे त्यस्तै छ, चिप्लो त्यस्तै छ, पानी परे त्यस्तै छ। खोइ त कोही आत्महत्या गरेर पेट्रोल छरेर मरेका छन् होइन? एउटा विपन्न गरिब पीडित महिला हेरेर हेर्छु भनेर भन्छन्, कहिले हेर्ने हुन् खोइ? म त यी बाटो पनि यस्तो छ, हिँड्न पनि नसक्ने, लडेर मऱ्यो भने गइहाल्यो। कोही आत्महत्या गरेर मरेछन्, कोही के भएर मरेछन्, पेट्रोल छर्केर मरे भन्छन्, समाचार सुन्छु, दिक्क भएँ म त। अब के गर्नु, कहिले चाहिँ हेर्ला यो सरकारले? खोइ हामीलाई हेर्न जस्तो लागेको छैन। खोइ जुन सरकार आयो भने काम चिर्यो भनेर भन्थे, महिलालाई हेर्छौँ, बालबालिकालाई हेर्छौँ, बुढाबुढीलाई हेर्छौँ, बुढाबुढीलाई भत्ता बढायौँ भनेर भन्छन्, कहिले बढाउने हुन् खोइ, बाटो कहिले बनाउने हुन्? म त दिक्क भइरहेको छु। अब मेरो घरको बाटो चाहिँ घर पुग्न पनि कसरी पुग्नु होला भनेर बामे सर हिँड्नुपर्ने भएको छ। के गर्नु अब? कसैले यतापट्टि पुलुक्क हेर्ने होइन, भोट माग्न आउने बेला मात्रै हो। हामी यो गर्छौँ त्यो गर्छौँ, धारो हालिदिन्छौँ, बत्ती बलाइदिन्छौँ, के अरे नि शुल्क धारो हालिदिन्छौँ भनेर भन्छन्। अब अहिले खानेपानी पनि छैन, बाटो पनि छैन, बुहारीहरू पनि हेप्छन् मलाई। छोरा मेरो छोरो चाहिँ हुने, म चाहिँ नहुने। मेरो छोरोको माया गर्ने मान्छेले कि मलाई पनि माया गर्नुपर्छ, मेरो खुट्टामा तेल लाउनु पर्छ, मेरो कपाल कोरिदिनु पर्छ, मेरो लुगा धोइदिनु पर्छ, मेरो सम्पत्ति खाने हो भनेदेखि मेरो खुट्टामा ढोग्नु पर्छ। त्यसै छोड्छु म? बुहारी भएपछि बुहारीको ठाउँमा बस्नुपर्छ, सासू भने सासू हुन्छ, बुहारी भने बुहारी नै हुन्छ। छोड्दिनँ होइन भने भुत्ते लिएर निकाल्छु बुहारी सुहारी केही नभनिकन। त्यसलाई
हात गोडा चल्दैन, मजेरीमा फल्दैन भने यस्तो छ।
कसलाई भुत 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 कि कसैले केही लिएर आउनु पर्दैन, माइत जाँदाखेरि म गएँ आएँ आमा भनेर सोध्नु पर्दैन, अनि मेरो बुढोलाई सोधे भइहाल्छ नि भनेर हुन्छ। तेरो मात्रै हैकम चल्छ यो घरमा?
सोधेको त थिएँ नि हो आमा तपाईँलाई पनि, तपाईँले जा जा भनेको होइन, कस्तो बिर्सिनुहुन्छ खालि तपाईँको बिर्सिने बानी।
ल यार, नभएको झुटो कुरा नभन है, न एक पैसा घरमा केही लिएर आएकी होस्, न दाइजो लिएर आएकी होस्, न मलाई सोधेर हिँड्छस्। मेरो बुढोले भने भइहाल्छ नि भनेर तेरो हैकम चल्दैन बाबा। तेरो हैकम चल्ने भए तेरै बाबुको घर गएर चला कि भने मेरो घर मेरो सम्पत्ति मेरो घरमा बस्ने हो भने मैले भनेको मान्नुपर्छ, मेरो खुट्टा ढोग्नुपर्छ, मलाई कसैले माथिबाट आउँदाखेरि मलाई बुझाउनु पर्छ तैँले।
कस्तो कुरा गर्नुहुन्छ आमा, अब आएर यहाँ मरिमरि काम गरिदिएको छु त मैले माइतबाट के कोसेली लिएर आउने? यी तपाईँहरूको हात गोडा चल्दैन, मजेरीमा फल्दैन भने यस्तो छ। एउटा खाएको थाल मान्न नसकेर 5 दिन नआए पनि, एक वर्ष नआए पनि तपाईँहरू यसरी भाँडा थुपारेर मैले
धेरै नाटक नगर, यो भाँडा त तेरो आफ्नो पेटको लागि गरे हो, तँलाई काम गर्न मन छैन भने जा। कहिले जस्तो लाग्छ मलाई त, कहिले जस्तो लाग्छ।
यो किन के यसरी फेरि?
छोड्नु क्या आमा, जो काम गर्छ उहीलाई फेरि पिट्ने कुट्ने।
अनि मलाई चाहिँ सोधेर जानु पर्दैन तँलाई?
बिहा किन बौलाको हो भनेको क्या? यो अहिले म यही टाउकोबाट पानी खनाइन्छु क्या आमा।
त कसलाई सोधेर गएछ?
भन, तपाईँले गर्न खोजेको के हो?
त मलाई सोध्नु पर्दैन, म सासु हो।
तपाईँ त म सौता हो कि बुहारी हो के आमा?
बुहारी भनेर बुहारीको ठाउँमा बस्नु पर्यो, माइत जाँदा सोधेर जानु पर्यो, आएर खुट्टा ढोग्नु पर्यो।
अहिलेको बुहारीहरूले
मेरो सासु हो म, सासूको मानमा राख्नु पर्यो। अनि त्यसपछि अर्को कुरा, अनि त मेरो छोरो चाहिँ राम्रो, म चाहिँ झ्याउसी काली भोक्सी बोक्सी के के भन्दै हेर्दैछ यहाँ गाउँ टोलका मान्छेले भने मलाई।
कसलाई भने मैले कहिले भने? को मान्छे लिएर आउनु? को मान्छेले भनेको? यहाँ लिएर आउनु न।
मेरो छोरो राम्रो हो नि त, मेरो छोराको चाहिँ के तँलाई राम्रो ला?
नचाहिने नचाहिने कुरा गरेर नहिँड्नु है, बौला जस्तो कुरा नगर्नु।
मेरो छोरो राम्रो हो भने मलाई पनि राम्रो भन्नुपर्छ, मलाई सम्मान गर्नुपर्छ। मेरो सम्पत्तिमा बस्ने हो भने यो घर जग्गा सम्पत्ति त खाने हो भने मेरो सेवा गर्नुपर्छ, मलाई तेल लगाइदिनुपर्छ, मलाई नुहाइदिनुपर्छ,
तपाईँलाई गर्नु जति गरेको छ आमा, नगरेको केही छैन, तपाईँले नदेख्नु मात्रै भएको।
मेरो लुगा धोइदिनुपर्छ, मेरो आइरन लगाइदिनुपर्छ। म अहिले पो यहाँ घर बस्दा यस्तो लागेको छ, म बाहिर जाँदाखेरि सुट प्यान्ट पनि लाउँछु, सर्ट प्यान्ट पनि लाउँछु, साडी ब्लाउज कुर्ता सुरुवाल सबै आइरन लाएर ट्याक्क राखिदिनुपर्छ यसरी।
गरेकै त छ त, धोइदिएकै छ, नुहाइ अब नुहाउन त के हातखुट्टा चल्दा चल्दै नुहाइदिने, भोलि पर्सि हातखुट्टा बसेपछि त नुहाइदिउँला, नुहाउन त सकिन्न के रे, लुगा त धोइदिएकै छ, नचाहिने कुरा नगर्नु। यतिसम्मको अत्याचार त कोही बुहारीले नि सहँदैन। मैले त सहनु जति सहनु छ
बढी कुरा नगर, बढी कुरा नगर। आजसम्म तैँले एक ग्लासको तेल लागि पनि छैनस्, एउटा लुगा धोकिन छैनस्, मलाई सोधेर माइत गइकिन छैन। आज 4 दिनसम्म कहाँ हराएर आएकी भन्छ त?
पहिला गराएको। यस्तो दिनदिनै पिट्ने दिनदिनै कुट्नेसँग किन बस्ने हो र कुट्नेको घर?
मेरो छोरा सोझो देखेर हेपे कि होलिस्, म छु यी मेरो छोराको पक्ष बोल्ने मान्छे म छु।
सोझो पनि अलिअलि होइन, सोझो पनि फेरि अलिअलि होइन, त्यो घाँस काट्ने हँसिया भन्दा सोझो छ तपाईँको छोरो त।
राम्रोसँग बिहे गरेर जानु पर्छ नि त, के खोज्न आएकी त मेरो घर?
मार्ने जस्तो गर्छ बौला
तँ जस्ता चाहिँ मेरो छोराले त कति ल्याउँछ, कति ल्याउँछ, खुट्टा भए त जुत्ता कति हो कति हो।
के गर्न दारा किच्याउन गएको हो त नि? मेरो घर सम्हाल्दै आइज, त्यो जेठी बुहारीले केही गरिन भनेर भन्न गएको थियौ के रे?
माना त हामी छोरी छोरी भएको ठाउँमा हजारजना माना छन् कि सबैलाई सानी हुन जान्छ यता त।
म आफै खोज्दै आएको हो र? के थाहा त अब तिम्रो घर यस्तो छ, तिमी यस्ती छौ भनेर देखाएको थिएन, अहिले आएपछि थाहा पाइयो त नि तिमी यस्ती रहेछौ भनेर।
त रूपाकी हो न, सिपाकी हो न, न ढङ्गाकी हो न।
मेरी आमै, तिमी रूपाको, तिमीलाई कसले रूपाको भन्छ? म चाहिँ नरूपाको, तिमी रूपाको।
म त दिनो उमेरमा त विश्व सुन्दरी हो, अहिले त बुढी भएँ, बुढी भएपछि त को राम्रो हुन्छ र?
ए विश्व सुन्दरी नै रहेछौ, अहिले नि विश्व सुन्दरी नै छौ त नि।
छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ, लेखाएँ, तिमीहरू जस्ता बुहारी भित्रै अब के पाएँ मैले? मलाई यो वचन जाने बेला माइत जाने बेला सोध्दैनौ, आएर खुट्टा ढोग्दैनौ, कोसेलीको पोको ल्याएर दिँदैनौ।
अब यो भाँडा ढोगौँ कि तिमीलाई ढोगौँ? यो भाँडा ढोग्ने भ्याइ नभ्याइ छ। ए यत्रो बाटो थाकेर थाकेर।
ए बढी गफ गर, बढी गफ नगर। घाँस पनि काट्छन्, भकारो पनि सोर्छन्, अफिस पनि जान्छन्, लुगा पनि धुन्छन्, भात पनि पकाउँछन्, भाँडा पनि धुन्छन्, सबैका घर। तेरो घर मात्रै पाकेको छ र भात?
त्यही त तिमी जस्तो चाहिँ बुहारी हुन पर्थ्यो होला। तिमीले सासूलाई कसरी कज्याउँथ्यौ रे? अहिले पहिले सासू कज्यायो, अहिले बुहारी कज्यायो। एउटा सिनको भाँची काम गर्न परेको छैन, दिमाग चलाएर बाठी बनेर कल्लेर खाकी छौ।
मेरो त आफ्नो आइडिया हो, आफ्नो आइडिया। तँ नि चला न दिमाग, जा चला।
त्यस्तो आइडिया चलाउने हो भने त तिम्रो भन्दा कम आइडिया त हाम्रो पनि चल्ने थिएन होला। किन उ गर्नु भनेर मात्रै हो।
केही गर्न नसकेर यहाँ मैले भनेको भनाइ खाएर, मेरो पिटाइ खाएर, कुटाइ खाएर, थुकाइ खाएर बसेकी नि।
सकिन
केही गर्न सक्ने भए त म मेरो यहाँ बस्तिस् यहाँ।
जाउँ त भनौँ भने छोडेर जाने हो भनेदेखि कुकुरले नपाएको दुःख पाउँथ्यौ, कसरी दुःख पाउँथ्यौ भन्ने कुरो त मलाई थाहा छ। यी 3 दिन 4 दिन घरमा नहुँदाखेरि भाँडा यत्रो विधि यहाँ दुई डोको भाँडा थुपारेर गएको छ।
फुर्ती नला, फुर्ती नला, राजा मरेर राज्य अड्किँदैन, अर्कोले चलाउँछ।
अर्किन्छ कि अर्किन्न त त्यो मलाई थाहा छ।
हेर फुर्ती नला।
अर्किन्छ अर्किन्न भन्ने कुरो त यहीँबाट प्रमाणित हुन्छ के।
तँ त तँलाई हेपेर भाँडा राखे मात्रै, हामी भाँडा माझ्न नसकेर हो र?
हेपेर
हामी भाँडा यति पऱ्यो नि माझ्छौँ, तर तँलाई हेपेर त माइतीबाट आउँछस्, यहाँ मेरो खुट्टामा ढोयो कि भए म भाँडा पनि माझ्नलाई माथि कोसेलीको पोको जति आफ्नो कोठामा छिराउँदिन थिइस्?
हेपेर माच्छौ, कोहीको हात गोडा चल्दैन माच्छौ। हे भगवान्, बाटैबाट आइपुग्न नपाइकन खाउला जस्तो गरेर छोप्न आउँथ्यौ त कसरी चाहिँ खुट्टा ढोग्ने हो?
यत्रो
तिमीलाई खुट्टै ढोगेर तिमी ठुली हुन्थ्यौ भने मैले 1000 चोटि दिनमा 1000 चोटि ढोगिदिन्थ्यो होला।
होइन, यत्रो कोसेलीको पोको केरा, स्याउ, नास्पाती, ऊ स्याउ आँप लिएर आएर दिन्छ।
घिच्नै बिना मरेको फेरि।
अनि तँ चाहिँ आफ्नै कोठातिर मात्रै लगेर आफ्नो बुढाबुढी मात्रै खाना राख्यो कि?
नकराउ क्या, नकराउ क्या आमा, धेरै यहाँ भाँडा माझ्नु छ, खाना बनाएकै छैन। अब ऊ अर्की मर्ने जस्तो गरेर गई चिथारौँला जस्तो गरेर अब तपाईँ फेरि अहिले आएर यस्तो गर्ने, सबको कचकच सुन्न मात्रै म आएको हो र भनेको यो घरमा भित्रेको।
होइन, बोला पाएको सबै यतैतिर आउँछन् कि के हो? यहाँ न न भनेर यतै आउँछन्।
तिमी बौलाई छौ अनि त्यही भएर तिम्रो घरमा जस्तो मान्छे त्यस्तै आउँछन् त।
के यता भयो? खुस्काट खुस्काट आउँछन् कि क्या यो गाउँमा?
यहाँ सिन्छ हाम्रो नआ भने पनि नहुने। हाम्रो यो घरेसी झगडा भएको बेला सुट्ट सुट्ट छिन्छन् भने जा भने तँलाई सुनिनस्? मानसिक हस्पिटलमा भाग्या हुन् कि क्या हो? मानसिक हस्पिटलमा नअट्या हुन् कि क्या हो?
के बोलेको मानसिक
जा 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 जा।
हस्पिटल त तिमीलाई लान पर्नेछ क्या आमा। तिम्रो घरमा कति बेला झगडा हुन्छ सकिन्छ र अनि जम्ला भनेर को बाटो हेरेर बस्छ?
आमा आमा भनेर के चिप्लो नगर्स् मलाई, त्यस्तो चिप्ला कुरा चल्दैन, गइहाल।
उनीहरूको काम कर्तव्य हो। नबौलाउ क्या आमा, यो भाँडा माझ्न लागेको मस्काको यहाँ सुकिसक्यो।
त्यो दुइटा भाँडा माझेर आजको छटार्छु भन्ने विचार गरे कि होला छैन मेरो घरमा रात बिताउँछु भन्ने विचार गरे।
अब के गर्ने त अब?
जा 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 जा।
होइन तपाईँको घरमा म यहाँ रात बिताउनै खानै मात्रै आएको हो र आमा, गरेको छुइनँ काम।
अरे मेरो छोरो चाहिँ हो नि, म चाहिँ नहो नि।
तपाईँको छोरोसँग बिहा गरेर आएको खान्छु।
जा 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 जा।
नबौलाउ के नबौलाउ, जा कहाँ जाने हो? घर छ।
मलाई मान सम्मान गर्छस् भने यहाँ बस, होइन भने जा।
हे भगवान्, तिमीलाई ढोगेर हिँड त्यहाँ माथि हिँड ल, ढोगिदिन्छु। ढोगेर तिमी ठुलो हुन्छौ भने ढोगिदिन्छु।
कसरीको पक्कन चाहिन्छ मलाई त।
के कोसेली लिएर आउने पैसा हुन परेन भनेको।
भयभरको यति चाहिँ आफ्नो कोठामा लगेर छिराउने, अनि त्यहाँबाट बुढा र बुढी कुचु कुचु खाने, सँगै मसँग भात पनि खाने, गएर कोसेलीको पोकरी खाने।
ए भगवान्, केही नलिएर लिएर आएको भनेको।
जा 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 जा। तेरो बाउको संस्कार छैन,
कहाँ जान्छु? जाने कहाँ? जाने ठाउँ कहाँ छ देखाइदिनु। घर यही हो।
तेरो माइतीको संस्कार छैन, तेरो बाउले पाल्दैन तँलाई।
ए बाउले पाल्न पर्ने अब जन्मै हुर्काइ गरेर बिहा गरेर बिहादान गरेर दिएर तिमीलाई चाहिँ बाउले पाल्दैन थियो, किन यहाँ आएर थुप्रेको हो? तिम्रो
मेरो जस्तो बुद्धि हुनु पर्यो नि, कमाउने जमाउने गर्ने काम जान्न पर्यो। तेरो त त्यही भाँडै मान्ने हो, त्यो पनि 8 बजे उठेर यसो त्यो पनि जुठोजारी गरेर मान्ने होइन, यसो सलक सुलुक पार्दै राखिदिन्थ्यो।
भाँडा, यही भाँडा नि तपाईँहरूले मान्न सक्नु भएको रहेन रहेछ। जस्तो आफू त्यस्तै अरूलाई सोच्ने फेरि
जा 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 जा, हिँडिहाल ल हिँडिहाल।
म त जाँदैन कहीँ पनि।
मेरो छोरा मन पर्यो नि, मलाई मन नपर्ने, म गइहाल।
मन नपराएको त तपाईँले चाहिँ मन नपराएको हो, मैले त के को मन नपराएको छु र? माया गरेको छु, जति माया गर्ने देख्ने होइन,
माया गरेको छु भनेर मनभित्रको माया कसले बुझ्छ? यहाँ गरेर देखाउनु पर्यो मलाई, खुट्टा ढोर्नु पर्यो।
गरेकै हो।
माइत जाँदाखेरि म गएँ मम्मी भनेर सोध्नु पर्यो कि आमा भन्ने हो कि सासू भन्ने हो कि के भन्ने हो भनेर हिँड्नु पर्यो।
जति माया गर्ने
मेरो मान सम्मान नभएको
ससुरभन्दा बढ्ताको हुनुहुन्छ के को मम्मी न स्वामी, छोरी सम्झिन पर्यो नि मम्मी भन्न पनि, ससुर जस्तो गरेपछि
बढी मुख नचला, प्यार प्यार नबोल। तेरो बाउको जस्तो यहाँ चल्दैन, तेरो बाउको घर जस्तो यहाँ मेरो घरमा चल्दैन। जा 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 जा।
नचले चल्दैन। यो बुलाको किन घरिघरि अहिले म यहीँ थाल्दै हानिदिन्छु होला है टाउकोमा।
के रे? ल भन्,
होइन यो बुढी त बाउलाई के क्या हो गर्छ?
के हो?
ए
अहिले पनि भन्दिनँ, कस्तो जिरा है
जति सयौतिर हुने रहेछ, मरे नि मर, जेसुकै गर गए, कहाँ जा भनेको हो गए।
यसका बाउले त के खर पालेर चाहिँ जति पिटे पनि आइए पनि भन्दिनँ। के ढुङ्गै हो कि के हो यो? ढुङ्गो हो कि के हो? जान त गई मरी क्यारे। खाना मात्रै आयो भने त लट्ठीले हान्छु अझ त, अहिले त हातले मात्रै हानेको छु। मलाई त मान सम्मान गर्दैन थियो, तँ बुढी को हो र, ढ्याक्से बुढी, काली बुढी भनेर भन्दैन थियो। त्यसका बाउले पठाएको नोकर हो म, त्यसको नोकर भएर बस्ने हो म। म त सासु पो हो। मेरो छोरो जन्माउँदा हुर्काउँदा पढाउँदा लेखाउँदा मेरो के भएको छ मेरै मनमा थाहा छ। यसले भनेर हुन्छ, यसका माइतीले भनेर हुन्छ, यसको बाउ दाजु भाउजू जो लिएर आए पनि म डराउने मान्छे होइन। म त कोहीसँग डराउँदिनँ, म गल्ती पनि गर्दिनँ, कोहीसँग डराउँदिनँ। मेरो घरमा बस्ने हो भने, मेरो सम्पत्ति खाने हो भने मैले भने मान्नुपर्छ, मेरो खुट्टा ढोर्नुपर्छ, मलाई कोसेली ल्याउनुपर्छ, म माइत गएँ भनेर सोध्नुपर्छ मलाई। आफ्नो मन लाग्ने यसको लाउँदी रहेछ धाक। कुन चाहिँ मानेका छोरी यहाँ आए मेरो घरमा एउटा नाका फुली नलाएर आएका हेरू झरी झुट्टा भएर हिँडे। अनि म अब सोझी छु, लाउन् छोरी छोरा बुहारी त हुन् नि भनेर दिन्छु। मेरो छोरा फेरि लाटो गुवाङ्गे, काहीँ नभएको गुवाङ्गे रहेछ, भयभरको दिन्छ। मेरो स्वास्नी जस्तो यो संसारमा मेरो स्वास्नी जस्तो केही छैन। मेरो स्वास्नीको त सबै कुरा राम्रो भन्ठान्छ। के भएको हो? सबैका स्वास्नीको भइहाल्छ नि सबै कुरा। अचम्म लाग्यो मलाई त एकदम हेप्यो कि पेल्दिरहेछ। त्यसको बाउले हेपेर हेपिने मान्छे हो म। त्यसको बाउ आएर त मेरो छोरी लिएर जान्छु भन्छ, लैजा त तेरो छोरी लैजा, जा जा। सम्धि भनाउँदो मलाई गफ लाउँदो रहेछ, लैजा तेरो छोरी लैजा। धाक लाउँदो रहेछ, मेरो छोरी लान्छु रे। काला गए गोरा आउँछ नि, आफै मरे नाङ्गो। जा ल जा आइज जा, आउने फेरि फर्केर फेरि।
मल पनि
त्यो बहिनीले पनि केही गर्न सक्दिनँ, बुढाले पकाएर सोर्न लाग्नुहुन्छ। त्यो बहिनी आथिन र यता गोठतिर।
के बहिनी बहिनी भन्छिस्? तेरो त जेठानी दिदी होला नि, माइतको पो बहिनी होला।
अब
अब घरमा त घरकी साइनो लाउनु पर्यो नि,
माइतको अब बहिनी भएर त झन् पहिल्यैदेखि बच्चैदेखि अब बहिनी भनेको, अब यता बिहा गरेर आए पनि अब कसरी चाहिँ दिदी भन्ने हो र?
किन नभन्ने, भन्न पर्यो नि। माइत जाँदा तैँले बहिनी भन्, यहाँ आएपछि त दिदी भन्न पर्यो नि, लाउन पर्यो नि, घर अनुसार चल्न पर्यो।
हे भगवान, 10वटा साइनो लाउने जता गयो उतै भनेको। एउटै कोखबाट जन्मेको मान्छे पनि अनि म दिदी भएर जन्मेपछि कसरी बहिनी भन मैले?
धेरै नचाहिने नचाहिने कुरा नगर, त्यहाँ घरको नियम कानुनमा चल्न पर्छ।
किन सबले मलाई यसरी दबाब गर्ने होला क्या, दबाउन खोज्ने होला?
त्यहाँ सबले दबाएको होइन, तँलाई चाहिँ अनि त फेरि त्यहाँ दिदीकोमा तँलाई मैले एक दिनको लागि जा भनेको थिएँ भाउजूकोमा, अनि त चाहिँ
आमा आमा उस्तै बुरु बुरु उफ्रिने। अब एक दिनकै लागि भनेर गएको हो जान त। अब भाउजूले फेरि घुम्न जाउँला एक दिन नानी भन्नुभयो के अरे, त्यही भएर अनि फेरि लाग्यो त नि 2-3 दिन।
3-3 दिन चाहिँ कहाँ बसिस् त हराइस्? ए 2-3 दिन लाग्यो।
अब बर्खा लागिसक्यो, दिनदिनै जान पाइन्न।
अब अनि हाम्रो भाउजू आउँदा त सधैँ कोसेली लिएर आउनुहुन्छ, तैँले चाहिँ अनि केही कोसेली पनि लिएर आएनिस्,
कोसेली के लिएर आउने र अब कोसेली?
के लिएर आउने? अब भन्न, म जाँदै गएको छैन भनेर भन्न।
हे भगवान, जाँदै गएको छुइनँ त मैले कसरी भन्छु त? गएको हो, गएको भनिरहेको छु त।
धेरै नहुने नहुने कुरा नगर।
भाउजूले लिएर आउँछन्।
तँलाई मैले एक दिनको लागि भनेको 3-3 दिन चाहिँ कहाँ कहाँ गइस् ल भन् त।
अब कस्तो कुरा नबुझ्ने रहेछ। अब तिजमा पनि जान पाइन्न, बल्ल बल्ल गएको, अब तिजमा पनि जान पाइन्न। अब तिजमा नि आउनुहुन्न, बस्नु। अब आएको बेलामा 2-3 दिन भने बाटो पनि अब त्यस्तै खालको हुन्छ बर्खामा, त्यहीले बसे त नि। 3 दिन बसेर के भयो त नि? म घरमा मान्छे नै नभए पो यत्रो जान हुनुहुन्थ्यो।
अब तेरो मैले अलि छाँटकाँट राम्रो देखिरहेको छैन।
के नगरेको जस्तो फेरि मान्छेले कस्तो कस्तो गरेर हिँड्दा हुन्छ।
ए दिदीकोमा जान्छु, त्यही त, धेरै जान्ने है।
अब कहाँ नगएको जस्तो आफ्नो भाउजूकोमा जाँदाखेरि
आमालाई आरोप नदे तैँले। भाउजू जहिले जहाँबाट आउँदा पनि आमाको खुट्टा धोक्छन्, तैँले धोक्छिस् कहिले?
अब ढोग्न नपाउँदै उहाँ देख्न अनुहार नपाइकन आएर झ्याम झ्यामी पिटेपछि कसरी ढोग्ने त?
ए पिटेपछि धेरै नहुने नहुने कुरा, आमाको कुरा यताउता गर्ने, आफ्नो चाहिँ बेउरा हेर्नु छैन, आफ्नो त्यसको कुरा काट्यो दिदीको नजाति होइन, त मान्छे नै खराब छिस्।
सबैको मै नजाति रहेछु के, सबैको मै नजाति। अरूको त कति लोग्नेले माया गर्छन्। अब सासू भनेको त त्यस्तै हो सबैको, अब सासू बुहारीको जात त्यस्तै हुन्छन्।
ए लोग्नेले माया गर्ने जस्तो त बेउरा हुन पर्ने तेरो।
अब कस्तो चाहिँ बेहोरा हुन पर्यो? के चाहिँ गरेको छु मैले लोग्नेले बेहोरा राम्रो नगर्ने खालको बेहोरा?
के गरेछु? धेरै नचाहिने कुरा गर्ने होइन, खुरुक्क लाएर त घर जा।
अब घर गएर के गर्ने? घरमा ऊ आमाले
अब यहाँ आएर कहिले यसो गोठामा आएर सघाम, केही काम सघाम, केही काम गरिदिउँ भन्ने छैन।
हे भगवान्, 3 दिन त मैले नगरेको हो, बाँकी दिन त सबै मैले गरेको छु है।
3 दिन गर्छिस् गर्छिस् गर्छिस्,
घर हुँदा त भाँडा पनि यति रास थुपारेर राख्दै रहेछ, मै आउँछ र माझ्छे भनेर 3 दिनसम्म कोहीले नमाझेर भाँडा माझ्दै थियो।
किचकिच गरेछ, झगडा गरेछ घरमा।
उहाँ आमा त पिटेर मार्ने जस्तो गरे, त्यही भएर निक्लेर आएको। निक्लेर जा बस्न पर्दैन भने
अनि तेरो बेउरा अनुसार त मार्ने जस्तै छ छिस् त।
बिहा गरेर ल्याएको चाहिँ किन? यस्ताले त बिहा गरेर नल्याए भए हुन्थ्यो।
बिहा गरेर त अब ल्याउन पर्यो नि, अब गाई छन्, गाई भैँसी छन्, अब त्यो हेर्नलाई एउटा मान्छे चाहियो।
ए त्यही गाई भैँसी हेर्नकै लागि ल्याएको, कमाराको रूपमा ल्याएको हो।
त्यहीको लागि लिएको।
ए यस्तो पाराले बिहा गरेर ल्याएर नि अनि के को राम्रो गर्नुहुन्थ्यो तपाईँले? अनि के को बेहोरा मेरो राम्रो देख्नुहुन्थ्यो र तपाईँले? स्वास्नीको रूपले हेरे भए पो राम्रो देखिन्छ। अब ऊ कामदारको कमाराको रूपले हेरेपछि कहाँबाट स्वास्नीलाई राम्रो देखिन्छ र?
अब स्वास्नीको रूपले नि हेरेकै हो, अब तेरो बेउरा अलि राम्रो छैन के।
बेहोरा राम्रो छ।
अब भाउजूकोमा जान्छु भनेर 3-3 दिन हराएर आउँछिस्, एक दिनको लागि ल जा भनेर पठाउने, 3-3 दिन हराउने, एक दिन उता पसे जस्तो गरेर अब 2 दिन चाहिँ को कोसँग ल त।
अब सोध्नु क्या, फोन गरेर सोध्नु, चाहिँदो नचाहिँदो आरोप नलाउनु है।
अब फोन गरेर किन सोध्न पर्यो? अब उता कुरा मिलाएर आयो होलिस् त।
कुरा मिलाउँछ, मैले पो मिलाएँ होला त, भाउजूले झुट बोल्छन्।
कुरा मिलाउँछ तेरो भाउजूहरू, तेरो खानदानै त्यस्तै छन्, झुट बोल्ने खानदान छन् तेरो।
खालि चाहिँदो नचाहिँदो शङ्का गर्न जानेको। तिमीहरूको खानदान राम्रो नि, स्वास्नी कुट्ने, उहाँ बुहारी कुट्ने, सारा संसार कुट्नेका खालहरू यिनीहरू त पक्क दिक्क लाग्छ।
किचकिच किचकिच नगर यहाँ,
कहाँ गएर मर्ने हो कि के गर्ने जस्तो। म त घरमा गयो घरमा बसिसक्नु हुँदैन, गोठा आयो गोठमा बसिसक्नु हुँदैन।
धेरै किचकिच नगर, घर निक्ले, घर जा घर, नत्र नि यो गोठको काम गर, म जान्छु घर।
जसलाई जति माया गरे पनि, जसलाई जति राम्रो गरे पनि नहुने रहेछ।
यही गोठको काम गर, म घर जान्छु।
अब सबै काम त थुपारेर राखिदिएको छ त। अब घरमा हेरो भाँडा थुपारेर राखिदिएको छ, अब यता उ गरो गोठको काम उत्तिकै। म त वाक्क दिक्क लाग्छ, कहाँ गएर मर्ने होला, के गर्ने होला। अब अर्काका आमाले अर्काको उसले त छोराले त यस्तो गरे गरे ल, अरू त अरू भए, आफ्नो एउटै कोखबाट जन्मेको बहिनीले त त्यस्तै गर्छ एउटै घरमा। त्यही भएर बिहा गर्नु हुँदैन भनेर भन्थे भन्न त पहिलेका बुढापाकाले। अब बुद्धि पुगेन, बिहा गरेर आइहाल्यो। यस्तो चाहिँ बिजोग त कोहीको पनि नहोस्।
न बाहिरको काम गरिदिने न भित्रको काम गरिदिने, सबै मेरो आश गरेर बस्ने। घरमा मान्छे नभए नि त ल गरेनन् रे, सबै छन् छने बेलामा सबै महाराज जस्तो, कहिले केही गर्न नहुने। गाई पनि यति बेलासम्म बाहिर निकाले छैन।
के गर्ने अब, छैनन् भनौँ भने देउरानी छन्, देउरानी छन् भनौँ भने अब यहाँ आफैले दैलो नपुसी हुन्न।
के हो बुहारी, अनि खोइ त अनि देउरानी कहाँ गएर अनि आफै पुछ्यो कि त?
खै कहाँ गयो के हो के जान।
होइन, हाम्रो घरको संस्कारै हरायो त। यो जेठानीलाई त यसरी त देउरानी बाजी त जेठानीलाई लाउने नै होइन।
ए अब त बहिनी हो, के अरे त बहिनी हो, तैँले गर्नुपर्छ, म दिदी हुँ भन्छ। अब यताको साइनो भन्दा उतैको साइनो नजिकको हुन्छ, प्यारो हुन्छ भन्छ, अनि के गर्ने त?
के कुरामा गन्ठन भइरहेछ यहाँ?
हेर बाबु, अब सम्झ तेरो बुढीलाई पनि।
के सम्झाउनु पर्यो मैले?
अब हेर, यो जेठानी दिदीलाई मान सम्मान दिनु पर्यो। तेरो बुढी त त्यो
ए मेरो बुढीले मात्र गर्ने हँ?
कस्तो कुरा गर्नुहुन्छ क्या बाबु?
अनि ऊ त कान्छी हो,
त्यो
ए कान्छी भनेर कान्छीले मात्र गर्नुपर्छ भन्ने छ?
गर्ने बेला कान्छीले हो।
फेरि नचाहिने नचाहिने कुरा नगर्नु है आमा।
हाम्रो संस्कारमा
तपाईँले संस्कार त तपाईँले बिगार्नु छ यो घरमा।
उसको स्वास्नीको माथि लाएर पो बोल्दो रहेछ यो त।
आमाको बेउरा गतिलो हुनु पर्ने आमाको पछि लाउनलाई।
होइन, कस्तो जोइटिरे यो त, खालि स्वास्नीको मात्रै कुरा सुन्दो रहेछ।
जय तिङ्रे, जय तिङ्रे त तपाईँ हो क्या तपाईँ?
दैलो लिपन पोतन त
उसको स्वास्नीको त कुरै सुन हुँदैन।
यहाँ जेठी बुहारीले चाहिँ ए
जेठी
यसले त पहिल्यैदेखि गरी मेरो खुट्टा पनि रिसी सबै थोक गरेको थिएँ।
बोसो लाग्ने गराएर मोटो घाटो बनाएर राख्नु भएको छ, सुखै सुख दिएर।
तेरो स्वास्नीलाई त जति खाना दियो नि मासु र भात दिए पनि तेरो स्वास्नी त सुक्दै जाने हो।
मेरो स्वास्नीले चाहिँ काममा दलाउने।
डाँडे चाहिँ
अनि
डाँडे
डाँडे मान्छे कहाँ डाँडेको जिउ लाग्छ त?
कुन्ने जिउ लाउन नि मन
डाँडे त यहाँ तपाईँ दुईजना हुनुहुन्छ।
होइन, यो स्वास्नी त कुरा मात्रै सुन्छ त, यो कस्तो जोइटी हो यो?
स्वास्नीको कुरा मात्र सुनेको न के सही के गलत छुट्याउनु त पर्यो नि।
गलत र सही छुट्याउने मान्छेले त त्यसो भए त
तेरो स्वास्नीलाई त दुधभित्र घिउभित्र दुध हालेर दिए पनि म हालेर दिए नि मोटाउँदिनँ। डाँडे चाहिँ डाँडे पापी चाहिँ काम गरेर ठाउँ चाहिँ
यस्तो हो क्या। यहाँ सुन्नु न आमा, यहाँ भनौँ के देउरलाई, देउरानी हुँदा हुँदा जेठानीले दैलो पोतो गर्दैन।
अब जे भयो नि हेर्नु भाउजू, तपाईँ यहाँको साइनोलाई चाहिँ म भन्दा ठुलै पर्नु भाउजू, उता माइतको साइनो लाउने नि तपाईँ म भन्दा
गर्दैन। जेठानीले
घरमा त के को
सानो पर्नु।
बिहा भएपछि सिद्धियो,
माइतको साइनो हुन्छ र?
जे भयो नि हामी किन सिधै
माइतीको सानो सिद्धियो, घरको सानो हुन्छ, घरको फुर्ती नला, फुर्ती नला।
कुन्नी
यो जेठानीले
फुर्ती लाउने होइन, यहाँ बढी चाहिँ मुख चलाउन मिल्दैन है यहाँ।
सासूले यो घर दैलो पोतेको ठाउँमा देउरानीले कुल्चिन मिल्दैन।
किन
कुन्नी
हाम्रो संस्कार पितृ भाषित बढी गफ नगर, बढी गफ नगर।
कुल्चिन मिल्दैन? त्यसो नकुल्चिकन उडेर जानु न, उडेर जानु।
यो छोरो छोरो नभए पिट्यो क्या, त्यो मुन्द्रे लाडो हुँदैन, बढी गफ नगर।
आमै अब मुन्द्रे भएपछि छोरा मुन्द्रे हुन भएन त।
होइन, अरू कुरा जे भए पनि तेरो स्वास्नीले त हेर, मासु भात खुवाए पनि, घिउ र भात खुवाए पनि, मह र भात खाए पनि, दुध खुवाए पनि तेरो स्वास्नीको जिउ लाग्दैन।
अब मासु भात कहिले खिलाएको भए पो जिउ लागोस्। अब मासु पाक्दा एक पिस दुई पिस छानी छानी कहाँको हड्डी छ भन्दै दिने सासु तपाईँ छ।
तैँ कमाएर लिएर तैँ पकाएर दिए, तेरो स्वास्नीको चित्त तैँ बुझ।
घिउ
मेरो यी जेठी स्वास्नीलाई, मेरो जेठी बुहारीलाई पानी खान दिए पनि हो ज्ञान हेर, ज्ञान
ल्याउँदा कहिले घिउको मुख देखाउने होइन, डाल्दा घिउ दिएर अब त्यो तेल जमेको डाल्दा तेल हुन्छ त्यही दिएर यही घिउ हो भनेर दिएपछि कहाँ मोटाउँछ?
राम्रो प्योर त तेरो पाउरा हुनु पर्यो नि त, तैँले कमाउनु पर्यो नि त तेरो स्वास्नी पाल्नलाई, तेरो छोराछोरी पाल्नलाई।
नकमाइ नि घरमा त गरिरहेको छु नि, गाई गोठालो यताउता काम गरिरहेको छु।
तँ पनि कमाएर लिएर तँ पनि खा, मलाई पनि खा, त्यही हो तेरो कुरा।
हो अब जताबाट जुन छोराकोबाट पैसा आउँछ त्यही छोराको बुढीले अलि माया गर्ने हेर्ने। अब कमाई धमाई नभएकोले त किन हेर्न पर्यो?
माया केही नगरे पनि धाराको पानी खारी मेरो जेठी बुहारी जाऊ।
पछि बुढेसकालमा कसले हेर्छ र कसले हेर्दैन त्यति थाहा हुन्छ।
ए हेर, मेरो जेठी बुहारीलाई त पलधाराको पानी खारी जिउ लाग्छ।
बुझ्दैछ।
हेर, अनुहार पनि सेतो छ, डाँडे त तेरो स्वास्नीलाई त डाँडे होइन, तेरो स्वास्नी त अनुहार पनि कालो, मान्छे पनि एक्लो आएपछि एक्लो भएर सुकेर गएको थिए।
देउरले नै यस्तो,
डाँड गर्थे खालि जेठानीलाई दिई जेठानीलाई दिई भनेर भन्थे। अब काम गरेर पनि अल्छी मान्छे, अब यो काम फाटाफुटो पनि गर्थे, खाना पनि खामखुम खान्थे, उसको जिउ पनि मोटो छ। धाराको पानी दिए पनि एउटा खुसी थिए।
देवरले यस्तो सपोर्ट आमा
अनि सन्तोकी सधैँ सुखी, असन्तोकी सधैँ दुखी भनेर भन्यो त।
के देवरले यस्तो सपोर्ट गर्ने रहेछ नि त। पो त्यो टाउकोमा बुरु बुरु भइरहेछ। यता हेर्नु न, यता आउनु अब गइसक्यो देवर, कति रिस नमरेको त तपाईँको फेरि।
अब के गर्नु, अब खालि स्वास्नीको पक्षमा बोल्छ।
खै पक्षमै बोल्ने जस्तो त लाग्थेन, आज कहाँबाट के भएर बोले त खै, हुन्दिनु बोल्न दिनु। अब दैलो उसले लिप्न पोत्न पर्ने हो, पुस्न पर्ने हो। अब म आउँदा त पिँढी माटाको थियो, लस लस माटोले लिप्न पर्थ्यो। अहिले त ऊ यस्ता 1800 हालेर ल्याएका रे यसलाई। हेर्नु त, जाबो यो भुइँ पुस्नलाई 1800 हाल्न पर्छ।
उसकी सानीलाई सुख कटाएको होला नि,
कुन्नी कहाँ पैसा हाल्ने कहाँ नहाल्ने बुद्धि हुन पर्यो नि मान्छेको।
घर आयो भएर चामल किनेर ल्याउँदैन जोइटिएर खालि सानीलाई
बुढीलाई चिसोमा पोछा निचार्न गाह्रो भयो भनेर यो आफै घुइँ घुइँ घुमेर निचरिने र 1800 हाले अरे।
मेरो सानी त लक्ष्मी हो भनेर भन्छ। लक्ष्मी त सबै हामी पनि लक्ष्मी हो, मेरो जेठी बुहारी लक्ष्मी हो।
ल म चिया बनाउँछु है आमा।
ल ल बना बना, एक कप मिठो चिया बनाएर लिएर आइज, मलाई एकदम रिस उठिरहेको छ। अब यो बिहान पनि 8 बजेसम्म सुत्थेँ कान्छी पारी त, अनि काम पनि अब जेठानीले पुछिन्, मैले पनि गर्नुपर्छ, म काम गर्नुपर्छ, मैले पनि अलिकति आफ्नो संस्कार गर्नुपर्छ भन्दिनँ। ए ठम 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 पारेर हिँड्ने, कसैलाई सोध्ने पनि होइन, कसैलाई खोज्ने नि होइन। चाहिने चाहिँ काजु चाहिने रे, बदाम चाहिने रे, खानालाई चाहिँ घिउ र भात चाहिने रे, मासु भात चाहिने रे, खसीको चाहिने रे, कुखुराको खाना रे भन्ने ठुल्ठुला कुरा गर्ने। ठुल्ठुला कुरा गर्नु त कि उसको बाउले टन्न पचासौँ लाखको करोडको दाइजो दिनु पर्यो, अनि म जे भन त्यो खाएर पाउँछु। अब यहाँ काम पनि छैन, माइतीको दाइजो पनि छैन, मैले कहाँबाट ल्याएर खुवाउनु? ढाक लाउँदैन त्यो मेरो माइतीको घर काम गर्ने मान्छे राखेको छ अरे, त्यसको बाउको घर राखेको भए लिएर आउनु, यहाँ पनि काम गर्ने मान्छे एउटा राख तलब दिएर, अनि पो थाहा हुन्छ। माइतीलाई राखेर हुन्छ, घरमा राख्न सक्नु पर्यो, आफ्नो आर्जन हुनु पर्यो भोजन गर्नलाई। लाउँदिने त्यो थाक
ढिलो भइसक्यो, अहिले फेरि घरमा खाउँला जस्तो गर्ने होलान्, कहिले आउँछ र त्यसको सातो लिनु भनेर तयार भएर बस्या होलान्। के गर्नु, जे गरे नि आफै नजाति हुनपर्छ।
ए त पानी लिएर यति टाइम लाग्छ आउन,
अनि के गर्ने हो त नि, लिएर आउँदैछु त।
के गर्ने हो त? त्यहाँ आमा कति किचकिच गर्दै कराइरहेछिन् मलाई, घर दैलो पोट्ने यताउता भन्दै हुनुहुन्थ्यो, त्यहाँ भाउजूले पोस्दै हुनुहुन्थ्यो।
अब पानी लिएर आउँदै थिएँ त, पानी ल्याएर चाहिँ गरिहाल्थेँ त, सधैँ सधैँ मैले गर्ने हो,
ए पानी लिएर पानी ल्याउन यति टाइम लाग्छ तँलाई?
लाग्दैन त नि। आज अलि ढिलढिलै गएको थिएँ, अब
लाग्दैन त, जे काम नि लासाङ लुसुङ गरेछ
कहिलेदेखिको 3 दिनदेखिको भाँडा थुपार्दै राखिदिएको थियो,
तैँले गर्दा त्यहाँ किच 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 गर्दै कराइरहेको थिएँ। अब जे भयो नि नराम्रो भन्दा त अब मलाई पनि नराम्रो लाग्छ र म नि एकछिन कराएँ,
त्यत्रो भाँडा कहिले चाहिँ मन लागेको थियो र तपाईँलाई नराम्रो मुखाले ठिक्क पार्ने मेरो अगाडि,
नराम्रो लाग्छ। मुखले ठिक्क पार्ने होइन तेरो
मेरो कन्ना पछाडि कसरी उहाँ त्यो आमा र भाउजूको सपोर्ट लिनुहुन्छ भन्ने कुरो थाहा मलाई।
आमाको होइन, अब भाउजूको सपोर्ट हो कि के हो, धेरै मुख नचला, अब तेरो बानी पनि सुधार। त बहिनी
सुधारे, ए भगवान्, सुधारेकै त छु त। हिजो नि त्यत्रो भाँडा माझिसक्दाखेरि तपाईँ पो सुतिहाल्नुभयो, म 10 बजेको थियो त्यो भाँडा माझिसक्दा।
त देउरानी हुँदाहुँदै जेठानीले काम गरेको सुहाउँछ?
सबै स्वाद सुतेर खानु न त, मै गरमला, अब मै छु यो घरको कुमार।
सुतेर खाउँ के नै गरेछिस् र त काम?
लोग्नेले राम्रो गरे पो,
यति पानी ल्याउँदैमा तैँले पुरै काम भ्याएको भन्ने हुन्छ?
बुढाले काम गरे पो, राम्रो गरे पो, अरूले राम्रो गर्छन्।
बुढाले गरेको
बुढाले नै यस्तो गरेपछि त उनीहरूले झन् लाख पाउँछन् नि त। ए उसको पहिले त माया गर्दैन, हामीले त झन् भन्न पर्छ भनेर भन्छन्।
धेरै नचाहिने नचाहिने कुरा नगर, अलि आफ्नो कामहरू चाहिँ अलि फास्ट हात चलाउने गर काम गर्नलाई,
गरेकै छ। आज एक दिन हिजो राति 10 बजीसम्म भाँडा माझेर सुत्न ढिला भएर बिहान अलि ढिलो बिउजेछु र उ गरेको हो, नत्र भए सधैँ सधैँ गरेको थियो।
ढिला भएर।
कसले गरिदेखा त मैले नगरेर सबै मैले गर्छ भनेर छुट्टाएर राख्दै हुन्छ।
त्यहीले देखिरहेको छु जता गयो उतै हराउने, काम काज छैन, अलि हुन्छ नि झ्यापझुप काम गर्ने। आमा पनि त्यस्तै कराएको कराई बुझ्दैनन् उनीहरू पनि, यो पनि त्यस्तै काम चोर्ने जस्तो गर्छ। जानु पर्यो गोठतिरै।
खै पानी लिएर नि आउँदिने आमा यस बेलासम्म हामीले चिया खाएर भ्याइसक्यौँ, दुध चिया खाएको भनेर नभन्नु है फेरि।
त्यसलाई कसले दिन्छ? पानी पकाएर दिने हो दिने,
अब मेरो बुढो कमाउन गएको के देउर देउरानी पाल्नलाई हो र सधैँ उनीहरूलाई खान्थ्यो, हाम्रो चाहिँ भविष्य छैन र आमा।
त्यसलाई त तातो पानी तताएर दिने हो, तर पनि दुध खाने हो।
तपाईँलाई पाल्न कर लाग्छ आमा, मैले पाल्छु पनि खुवाउँछु पनि, देउर देउरानी पाल्न त मलाई त कर छैन आमा।
मैले त्यो कुरा पहिला पनि भोगेको छु। अब कोहीलाई दुध हालेर चिया दिँदो रहेछ, कोहीलाई तातो पानी मात्रै दिँदो रहेछ।
अब त्यो त कमाइ हेरेर हो नि त आमा, कमाई नहुनेलाई के दिने त?
किन त यस बेला फेरि आमामामामा यता एक भाँडा पानी ल्याउनलाई आम्मै
त्यो घिनलाग्दो जार कुनै दिन नमाज्ने क्या। म पहिला यो आउनभन्दा अगाडि म बिहान पँधेर जाँदाखेरि आमा त्यो जारमा बालुवा हालेर हल्लाएर कस्तो राम्रो सेतो पारेर ल्याउँथेँ, त्यो ल्याउलाएर भित्र त्यस्तो भयो, के गर्ने होइन?
जाँगरी भए पो गर्नु त पऱ्यो। कहाँको अल्छी ढिङ रहेछ, केही गर्न जानेको भएको माइतीको घरमा अब 1 किलो चामल किनेर घर टारेर मान्छेले त के अरे
त्यस्तो नभन्नु न, अब माइती त एउटै हो हाम्रो, कहाँ त्यस्तो हुने? हाम्रो बा त खानदानी, उहाँ जुठा बहादुर भनेपछि टोल हल्लिन्थ्यो, उहाँ गाउँले यसले पसलबाट उधारो निकाल्न मेरो।
यो के अल्छी के अल्छी, हेर अनुहार पनि कस्तो छ, गुम्म परेको, न हाँस्नु न बोल्नु। भगवान्ले पनि यस्ता त केही दिँदो रहेछ।
तिम्रो थुतुनो छ त राम्रो, तिमी मेरै साटो हाँस, तिमी हाँसे भएन। हाँस्ने वातावरण त तिमीहरूले दिन पर्यो नि त।
के दिनु पर्यो तँलाई? हामीले खाएको भात दिएकै छ, हामीले
जहाँ गए नि टोकेको छ, जे गरे नि टोकेको छ, अनि हाँस्ने खालको अनुहार कसरी बनाउने हो र? हाँस्न पनि हुनपर्छ घर परिवार त्यस्तै।
एउटै पेसरको भात खाएको हो। अब कोही चाहिँ यसरी मोटाएर जान्छ, त चाहिँ दुब्लाउँदै जान्छ, डेढै अलक्षिणी छ, काम गर्न अल्छी गर्छ।
अनि खानालाई दिन पर्यो नि त। मासु भने कहिले देखिन्न, सासु बुहारीले लप लपी गुहाको कुकुरले गुहाको जसरी खान्छौ, अनि कसरी चाहिँ मोटाउने हो र? ज्यान हाल्न पनि काम लदाएको छ गोरुलाई जस्तो, अनि खाना दिने बेलामा कहिले पनि एउटा केही दिने होइन।
डोको बोकेर कहाँ हो भनेको के? जेठानीले पुसेको ठाउँमा कच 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 नाच्दै नाच्दै भित्र गएर फेरि डोको बोकेर हिँड्छ, भात कसले पकाउने हिँड्छ?
अनि तिमीहरू चाहिँ के घिच्नै मात्रै जन्मेको हो? एक्लै खाएको गुहाको, बाँडेर खाएको खिर खाएको भने सरी एक्लै घिच्छौ त गम गमी।
यो जेठी बुहारीलाई त पानी दिए पनि खुसी भएर खान्छ, त्यही भएर हाँसी जस्तो मोटिने।
पानी दिएको र मासु भात दिएको त मलाई थाहा नि, एक्लै एक्लै म नभएको बेलामा स्वाद मासु भात पकाएर घिच्न जाने छौ के रे?
त्यो त कमाइ हुनपर्छ, आफ्नो पोइको कमाई नहुने पोइलाई काखाबाट पर राख्न नखोज्ने,
त्यही त
पहिला च्यापेर बस्ने त पानी मात्रै खाएर बस्ने हो।
मेरो पहिले काम गरिदिएको छ र घिच्न पाखौ गम गम, न त भएदेखि कुन चाहिँ छोरा मान्छे आएर त्यो खेत रोपिदिन्थ्यो र अनि खत्ता खान्थ्यौ।
नगर्ने भन न, कसले गर भनेको र? त्यही त,
त्यो दुई मुरी धान फाल्दा के चल्दैन नानी,
थाहा नभएको जस्तो गर्छौ।
घर चलाउनलाई यहाँ लाखौँ करोडौँ पैसा खर्च भएको।
सोच्नुपर्छ। महिनामा लाख 1.5 लाख चाहिन्छ।
ठिकै छ ठिकै छ, तिमीहरूले त्यही हामी भएर चाहिँ तिमीहरूलाई त्यस्तो लागेको होला। कुन दिन आँखा नदेख्ने ठाउँमा गएर बस्छौँ र गरेर खान्छौँ, अनिखेर कस्तो हुने रहेछ अनि थाहा पाउँछौ कति गरेर रहेछन् भन्ने कुरो त्यति गरेर होला।
ए ठिकै हुन्छ। अब मेरो पहिले विदेशमा गएर कमाएर यहाँ पठाएर यहाँ देउरानी पालेर साध्य लाग्छ, हाम्रो भविष्य छैन, भोलि हाम्रो छोरछोरी पढाउन परेन।
त्यही त, उसलाई त च्यापेर बुढो सँगै राख्नु पर्यो रे। अनि त्यहाँबाट सम्पत्ति हुन्छ त?
त्यही त नि,
बुढोलाई त फुकाइदिए, राम्रो फुकाइदिए जस्तो गरेर छोडिदिनु पर्छ, अनि मात्रै पो हुन्छ त।
त्यही त, खै कुरा बुझेको
अनि च्यापेर बस्ने यसरी।
कहाँ बुढो नभएदेखि बस्न नसक्ने, उठ्न नसक्ने, अनि फेरि कमाइ पनि उसलाई चाहिने,
एक दिन बुढो घर आएन भने साथीहरूका बस्यो भने मेरो बुढो घर आएन रे, सधैँभरि पोसा लागेछ अरे।
पोस्न लागेछ अरे अझ।
अनि त्यहाँबाट सधैँभरि काखी च्यापेर चाहिँ साथी लाग्छ।
कुन्नी
छोरो मान्छे हो, कहिले विदेश जान्छ, कहिले जापान जान्छ, कहिले अमेरिका जान्छ, कहिले कहाँ जान्छ, त्यसो भए पो। अनि
कि पहिला काहीँ चेपेर खुसी भएर बस्न सक्न पर्यो कि त भनेदेखि न के अरे धन नभसी सन्तोषी भएर पहिला काहीँ चेपेसी धन नभए नि खुसी भएर बस्न पर्यो कि पहिला छोडिदिएर धन कमाउन जान पर्यो
सागको चौलानीको पानी खाने हो पहिला च्यापेर बस्ने मान्छे त हो कि हो कि भन त।
बस्नेले त कुन्नी हो त। के रहर हामीलाई लाग्दैन बुढासँग, हाम्रो बुढासँग बस्नु?
हामीलाई पनि रहर थियो अरे।
बाको यो उमेर भएर त कमाउन हिँड्नु भए
कमाउन पठाएको छु मैले त, त्यही भएर अब साथैमा च्यापेर बस्यो भए मेरो अहिले यो हालत कहाँ हुन्थ्यो र होइन?
कुन्नी
अहिले यी छोरा छोरी देश विदेश पठाउन सकिन्थ्यो?
सकिन्थ्यो
यिनीहरूकै जस्तो च्यापेर दुई मरी धान कुरेर बस्यो है,
कुन्नी त अब धान त एउटा खेतालो हालेर लगाइहालिन्छ नि, 1000 रुपियाँ खर्च गरेपछि आएर दिनभरि मजाले काम गरिदिन्छन्।
रोप्दिन्छ जान्छ।
कुन अन्त गएर कमाउनेले 30 35 50 हजार 1 लाख कमायो भने 1000को खेतालो हाल्न के ठुलो कुरो भएर?
अन्त गएर विदेशमा 4 लाख महिनाको कमाइन्छ भने, 1 लाख कमाइन्छ भने, अलि सानो देशमा गएर 1 लाख महिनाको कमाइन्छ भने त्यो 1-2 हजार 4-4 5 हजार खेतीको लागि त हामी खेताला लगाइदिइहाल्छौँ नि।
नभए अध्या दिन्छौँ, मान्छे भएर खाने भएर पो गर्न लागेको हो त। मान्छे नहुनेले अध्या दिन्छ, आधी दिन्छ, नपुगेको बेसाएर खाइन्छ। हामीलाई त्यही त चामल रुच्दैन, हामीलाई नेवारी चामल चाहिन्छ।
दुई मरी धान कुरेर बस्छ घरमा, कहिले छुट्टी नहुने, माकुराको जालो जस्तो गरेर के अरे म्यासी लाएर हिँडेको हुन्छ बुहारी।
कुन्नी
अब के भन्नु मैले, अब म बुढी मान्छे चाहिँ लाइँ लाइँ, अब तरुनी मान्छे त अब राम्रो लाउनको लागि त पहिले कमाउन सक्नु पर्यो, पहिला पठाइदिन सक्नु पर्यो।
परो जेठानीले लाई जेठानीले खाइ भनेर रिस गर्ने, पैसा नसक्ने।
जेठानीको पहिला त कोरियामा 4 लाख कमाउँछ महिनाको, सरलक सरलक पैसा उसको खातामा आउँछ, खान्थ्यो नि। अब के गर्नु?
ल आमा म भात पकाउनु थाल्छु, अलक्षिणी गई के अरे अब।
ल ल पका, मिठो मिठो पका, त्यसलाई गुन्द्रुकको भात राख्थ्यौँ। ल के गर्नु त्यो चाहिँ अब न काम कि न दाम कि न रोप कि न सिप कि, त्यसलाई केलाई खान पर्यो त भने तेरो बुढो पनि विदेशमा कमाउने, तैँले र मैले भने खानु पर्छ। त्यो चाहिँ अब त्यो त्यही पोही लिन्छ बस्छ, कहाँ पोही लिन्छ, हो हो बच्चालाई पनि गर्छ बुढोलाई पनि गर्छ। अब त्यही हो, त्यसलाई पाउने भने त्यो बुढो साथमा पाउँछ त्यति हो।
म आएर काटिहाल्थेँ त, फेरि किन काट्न पर्थ्यो र?
अब आएर काट्थे भन्दै कतिखेर आउने हो कतिखेर काट्ने हो, त्योभन्दा आफू कुर्नुभन्दा आफूले काट्दै गरेपछि अलिकति भए नि हुन्छ।
कतिखेर आउने नि अब? पानी पुर्याइदिएर आइहालेको, त्यहाँ बस्न सक्ने वातावरण थिएन। अब भाउजू र आमा मिलेर कस्तो गरे, त्यहीले म त निक्लिहालेँ, बसिराखिनँ।
अब कस्तो गरे
कस्तो गर्छन् तपाईँलाई थाहा छँदैछ त कस्तो गर्छन्।
त्यो त थाहा छ, उनीहरूको बानी मलाई सबै थाहा छ।
हेर्नु बुढा, यस्तो गरेर सधैँ सधैँ यिनीहरूको किचकिच हेरेर बस्न सकिन्न। म त्यहाँ तिनीहरूले गाली गरेर निक्लेको थिएँ, पछाडि बसेर यसो सुनेको थिएँ लुकेर। उहाँ जहिले सुकै बुढालाई काही च्यापेर बस्छे, अनि कहाँबाट धन खोजेर पाइन्छ काही चेपेर राखेर भनेर कस्तो गरेर दुईजना मिलेर कुरा गरिरहेको थिएँ। सधैँ सधैँ यस्तो गरेर हुँदैन हेर्नु। अब हामीलाई हेपेका पनि त्यही हाम्रो पैसा नभएर हो, हामीले पैसा कमाउन नसकेर उता दाइले अब विदेश गएर कमाउनुहुन्छ र अब पैसा छ भनेर उनीहरू दुईजना लपक्कै हुन्छन्। हामीसँग अब पैसा नि हुँदैन, घरको काम गरेर कहिल्यै अब नदेखिने रहेछ। तपाईँ बरु एकतिर गएर मिलाएर कमाएर उ गर्नु, म जति त्यसले गर्छ त्यति मैले नि गर्छु, बरु जे जे हुन्छ हुन्छ।
अब उनीहरूको व्यवहार मलाई सब थाहा छ, कस्तो गर्छन् के गर्छन् भन्ने सब मैले थाहा पाएको छु। अब तँलाई मैले त्यो थाहा पाउँदा थाहा पाउँदा कराउनु गाली गर्नु रिसिनु पनि अब त पुलपुलले लिस्, अब पछि भनेको केही नमान्लिस् अब भनेर मैले चाहिँ त्यस्तो गरेको। अब मलाई उनीहरूले गर्ने व्यवहार सबै थाहा छ। अब ठिकै छ, मैले पनि अब त्यही नै गर्छु। अब यसै नउसै अब छुट्टिने।
अब तपाईँले यहाँ मरिमरि जतिसुकै गरे नि उनीहरूले देख्दैनन् के रे। अब गर्नु त तपाईँले गरेर यहाँ खेती चलिरह, अब तपाईँ नभएको भए छोरा मान्छे यो गाउँमा कोही छैनन्, खेती नि रोकिन्थ्यो भनेर तिनीहरूको बुद्धि कहिले नआउने रहेछ। जहिले सुकै पैसाकै मात्रै कुरा गर्छन्।
उनीहरूको बुद्धि त कहिले पनि आउँदैन हेर। अब उनीहरू त्यस्तै हो।
अब आफ्नै बहिनी भएर एउटै कोखबाट जन्मेर के गर्ने अब?
मैले
ओह, त्यो
त्यही आफ्नै कोखका त सौता जस्तो एकदम खतम शत्रु जस्ता हुन्छन्।
सत्तुर जस्तो गरेर आमासँग मिलेर त्यस्तो गर्छ। अब आमा त आमा भइहाले, अब आफ्नै बहिनीले नि त्यस्तो गर्छ हेर्नु। अब मैले काही चेपेर तपाईँलाई नपठाएको जस्तो व्यवहार गर्छन्। तपाईँ अब एकतिर गएर अलिअलि भए नि कमाएपछि धन छ सबै आफ्नो, धन छैन सबै पराई हुने रहेछन्।
त्यो त त्यही हो। अब
जहिले सुकै अब हामी नभएको बेलामा स्वाद यस्तो गाली गर्ने, पठाउने, अनि सासु बुहारी एक्लै बनाउने खाने, मजाले मिठो मिठो खसीको मासु ल्याउने, पकाउने खाने, हामी जानु अगाडि नै सासु त सिद्धाउने, हामीलाई गुन्द्रुक पकाएर राखिदिने गर्छन्। तपाईँको आमा भएर नि के गर्ने अब, त्यस्तो गरेर सौतिनी आमा जस्तो गरेर छुटाउँछन् के अरे। अब मेरो बहिनी भनेर के गर्ने, त्यस्तो गरेर सतुरले जस्तो गरेर छुट्याएर उ गर्छ। अनि के गर्ने त अब, उनीहरूको ज्यान त्यस्तो उहाँ ए मैले टार गरेर मेरो ज्यान नलागेको रे, खाने बेलामा उहाँ भैँसीले कुरो खाएको जसरी खान्छन्।
थाहा छ अब उनीहरूले कस्तो व्यवहार गर्छन्, कति छुटाउँछन्। खाने बेला नि उनीहरूले मिठो मिठो खाने, अब हामीले चाहिँ अब त्यस्तै सिम्पल अब गुन्द्रुकको झोल त्यस्तै बनाएर दिने गर्छन्। त्यो मलाई एकदमै थाहा पाएको छु।
त्यही त नि, अब जति सहन नहुने रहेछ। अब ठिकै छ होस् भनेर सहेको।
अब यसै नउसै अब म नै जान्छु, अब छुट्टिने हो, अब मिलेर धेरै बस्न सकिन्न।
छन् गेरी सबै मेरी, छैनन् गेरी सबैको सबै टेरी हुने रहेछन्।
ठिकै छ, अब त नि धेरै चिन्ता नगर। अब ला यो घाँसहरू चाहिँ काटेस्, म जान्छु।
चिन्ता त के गर्ने हो र, जति चिन्ता गरे नि यस्तै हुने रहेछ।
हँसी आइछ, म चाहिँ गएँ।
अब कता हिँडेको त नि, घर यता हो, कहाँ जानु लाग्यो? घर कुरा गर्न जाने भने होइन?
यसो साथीभाइसँग भेट्न जाऊँ कि भनेको,
साथीभाइसँग भेटेर चाहिँ समस्याको समाधान हुन्छ र आमासँग कुरा गर्नु।
अब यसो विदेशको लागि बुझौँ भनेर नि, अब विदेश जानलाई यसो ऋण सिन देउला भनेर यसो जाऊँ कि भनेको। ठिकै छ, अहिले घरतिर लागेँ।
पहिले अब घरमा सल्लाह गर्नु न के भन्ने रहेछन्। हुन त के भन्छन्, अब जा नै भन्छन् नि, गएन भनेर त यस्तो गरे हुन्।
ल ल ल,
आफ्नै जन्म दिने आमा पनि सत्तुर जस्तो हुने, पैसा नभएपछि आफ्नै एउटै कोखबाट जन्मेको बहिनी पनि यस्तो हुने, के चाहिँ गर्ने होला? जति गरे नि यो धरतीको मान्छेलाई नहुने रहेछ, जति राम्रो गरे नि नहुने, जति काम गरे नि नदेख्ने। अलिकति निम्सारो मान्छेलाई जताबाट नि भगवान्ले नि ठग्ने, मान्छेले नि ठग्ने।
अब के गर्नु यस्तै छ,
के गर्दै बस्नु छ आमा?
के गर्नु पर्यो र यहाँ बसिरहेको यहाँ थके लागेछ यी, यसो बाहिरभित्र गऱ्यो भने थके लाग्ने उमेर भइसक्यो।
उमेर त के हुने, बेउरा कतिले हुनु पर्यो नि तपाईँहरूको। अब म विदेश जानु लाग्यो,
अब विदेश जान लागेको भनेर के भनेर त अनि सबैजना विदेश मात्रै गएर चाहिँ के गर्नु?
अब के गर्नु नि, तपाईँहरूको व्यवहार राम्रो हुन पर्यो नि यहाँ बस्नलाई।
दाइ पनि विदेश छ,
कति छुट्याउनुहुन्छ, कति भेदभाव गर्नुहुन्छ हामी छोरा छोरामा, बुहारी बुहारी छोरा छोरामा कति भेदभाव गर्नुहुन्छ।
त्यो तिम्रो सोचाइ ऊ हो, व्यवहार नराम्रो देखायो, सोचाइमा गलत हो बाबु। मेरो लागि त बराबरी
सोचाइ हो कि त्यो के हो? त्यो त मुखले ठ्याक्क बराबरी काउलो नपार्दा हुन्छ के, त्यो त व्यवहारले थाहा हुन्छ कसले कसरी गरिरहेछ के गरिरहेछ भने व्यवहारले छर्लङ्ग देखिन्छ, बुझ्नुभयो नि?
हो, व्यवहारले छर्लङ्गै देख्छ।
हो तपाईँले छन्
तर दाइमा कति फरक छ, त कति मलाई वचन लाउँछ, दाइले एक वचन लाउँदैन, व्यवहारले थाहा हुन्छ।
हो, ठिकै हो, सही भन्नु हो, सही भन्नु
ठिक कुरा गरे अहिले। तेरो दाइले त विदेशबाट यत्रो यत्रो बिटा पठाउँछ, त कमाएर दिन सक्छस्? कमाउने र नकमाउने त फरक भइहाल्छ नि।
हो। त्यही त मैले कमाएर दिन सक्दैन। अब मैले घरमा गरेको त कहाँ देखिन्छ र, होइन? घरमा गरेको घिउ बेच्ने, दुध बेच्ने चाहिँ बेच्दै पैसा राख्नलाई चाहिँ तपाईँले एकदम राम्रो हुन्छ। अब ठिकै छ, म विदेश जान्छु र म छुट्टिन्छु पनि, तपाईँहरूसँग यस्तो व्यवहार सहेर म बस्न सक्दैन।
त सहरी छोरा जान सक्छस् त?
किन नसक्ने? ए तपाईँले के ठान्नुभएको छ? तपाईँ जस्तो ठान्नुभएको छ? तपाईँको पोइ जस्तो?
होइन, के देखाएको छ मलाई?
ए
तपाईँको बोही जस्तो पो भन्छ भाइ मलाई त। होइन, कान्छो छोरो त अलिकति बुझ्ने होला, कान्छो छोराले त मेरो दुःख सुख बोल्ला भन त यो त झन्।
बुझ्ला होइन, व्यवहार तपाईँको ठिक छैन। अब मलाई अरू केही थाहा भएन, मलाई अब अंश भण्डा चाहियो, म छुट्टिने हो, म यसरी बस्न सक्दैन। म भाउजू कहाँ जानुभयो?
सब कहाँ
भाउजूलाई बोलाउनु, यहाँ भाउजूलाई बोलाएर छलफल गरेर अब आजै छुट्टिन पर्छ।
भाउजूको कुरा हुँदैन, दाइ आउनु पर्यो विदेशबाट, अनि त्यहाँबाट
दाई आएर होइन, भाउजू भए पनि केही हुन्न, अंश भनेको बराबर बाँड्ने हो, किन चाहियो दाई साई?
त आलु काँचो मान्छेलाई अंश दियो भने अंश संश बेचेर खाला, अंश संश बेचेर खालास्, भोज मजा गर्लास्।
अब मैले अलिकति धेरै लक्ने भए पो दाई नै चाहियो भन्ने हो। अंश अब मेरो भागमा परेको बेचेर खाम कि अब अरूलाई बटिया दिएर खाम कि जेसुकै गरौँ, तपाईँले के चाहन्छ?
ए दैव भगवान्, तिमीहरू जस्ता मुन्द्रेले त बुलेट बाइक चढ्ने, अंश बेचेर घर बेचेर गर्न थाल्छौ, तर मेरो पालासम्म त त्यो आफ्नो पुर्खाको सम्पत्ति बेच्न दिन्न नि बाबु।
ए मुन्द्रे, मुन्द्रे तपाईँ चाहिँ मुन्द्रे नि होइन?
कमाएर चल न, कमाएर चल।
कानमा चाहिँ ए बैस आएको जस्तो भर्खरको 16-15 वर्षको केटी जस्तो गरेर बरु बुहारीहरूको कानमा यस्तो झिलिमिली छैन, घाँटीमा छैन।
अब बुहारीहरू त तिमीहरू कमाउने भए पो बुहारी लाउँछ, मेरो बुढाले त कमाउँछन्। ऊ बेलैदेखि कमाउन हिँड्यो,
अब हुँदै नभएका बुढाले कसरी कमाउँछन्
के नहुनु नि। अब देश विदेश पो गएको त, अब यहाँ घर सँगै साथमा यसो जोडिएर बसेदेखि भएको हुने होला तिमीहरूलाई, होइन?
देश विदेश? अनि देश विदेश छन्, यहाँ छन् र
यत्तिकै जोडिएर बस्नुपर्ने होला। विदेशबाट खुरु खुरु पैसा पठाइदिनुहुन्छ नि।
पठाउँछन् पठाउँछन्, त्यही दाईको कमाइमा रमाएको। उनी त उहीँ बुढेसकालमा आफ्नो ज्यान पाल्दै बसिरहेछन् विदेशमा, उतै उतै बिहे गरेछन् रे।
दाइ पनि त त्यही बुढा र म भएर जन्माएको हो नि त।
धेरै फुर्की नहान्दा हुन्छ त्यो फुर्की नहान्दा हुन्छ क्या त्यो पोइको, उतै बिहे गरेर सेटल भएको पोइको फुर्की नहान्दा हुन्छ।
सेटल भएर के हुन्छ त? पैसा खुटु खुटु खातामा पठाइदिइहाल्नु पर्छ।
आएको आइछ आएको आइछ, त्यही छोराको कमाइमा रमाउने, अरू केही छैन।
छोरा पनि ऊ र म भएर जन्माएको त हो नि, म एक्लै जन्माउँछ र छोरो ऊ थियो र पो छोरो पनि जन्मियो त, नत्र हुन्थ्यो त।
के उ र म, उ र म, अरू मलाई थाहा भएन। अंश भण्डाको कुरा गर्नु कि यो कुरा नघुमाउनु यताउता,
बुढो नभए त केही पनि भन्दैन, एक्लैले जन्मिने भए त जन्मिहाल्थ्यो नि त।
त्यही त कुरा नघुमाउनु। मलाई चाहिँ अंश भण्डाको कुरा गर्नु पर्यो। म अंश चाहियो मलाई, म मिलेर बस्नै सक्दैन तपाईँहरूको यो व्यवहार सहेर म बस्नै सक्दैन। अब भाग भण्डा गर्नु पर्यो। अब म विदेश जान्छु आफ्नो सम्पत्ति आफ्नो नाममा गराएर।
विदेश जाने भए कमाउन जानलाई जहाँ जान पनि सक्छस्, कोरिया जान्छस् कि जापान जान्छस् कि अमेरिका जान्छस्, जान पाउँछस्। तर तेरो दाइ र तेरो बुवा नआइकन यहाँ आउँछ भन्दा हुँदैन छोरा।
किन हुँदैन? हुन पर्यो, मलाई चाहिँ हुन पर्यो। कानुनी रूपमा नि मिल्छ, किन नमिल्ने? यति अत्याचार हुँदाखेरि मिल्छ। मलाई चाहिँ मेरो सम्पत्ति चाहियो। अब जन्माएपछि सम्पत्ति दिनै पर्छ, सम्पत्ति चाहिँ चाहियो मलाई।
दिने हो, तर दिने हो मेरो सेहापछि पाउँछस् तैँले।
सेखापछिको कुरा होइन, मलाई चाहिँ चाहियो।
कि तेरो बाबु आउनुपर्छ, दाइ आउनुपर्छ, विदेशमा भएको त्यो विदेशमा उहाँ भेडा चराएर कमायो कि बाख्रा चराएर कमायो कि तँलाई थाहा छ?
म अब आफ्नो मेसो गरेर बस्छु। यो घरमा गुलामी बनेर गर्ने, ऊ विदेशमा मुठा पठाएको देखिने, घरमा चाहिँ यहाँ दुःख गरेको केही नदेखिने, पछि चाहिँ भागभन्डा बाँड्दा बराबर, त्यो म सहनै सक्दैन। म चाहिँ छुट्टिने हो, मेरो सम्पत्ति चाहियो।
दुःख त आफ्नो पेटका लागि गर्ने हो, कसका लागि गरेको छौ र? मेरो लागि गरेको छौ र तिमीहरूका लोग्ने सानीले?
हो, त्यही आफ्नो पेटको लागि गर्नेछ र हामीले यहाँ दुध दही घिउ खान पाइएछ। दुध दही घिउ पैसा जति सबै आफूले राख्ने।
एउटी आमाले पाल्न नसके किन जन्मे त पृथ्वीमाथि? नजन्मिनु के?
यस्ता आमा, यस्ता स्वार्थी आमा पाल्नु नि छैन मलाई। आमा म त यस्तो स्वार्थी आमालाई आमा नि भन्दैन कि आमा भन्न नि मलाई।
स्वार्थी त भयो नि, अब यत्रो ठुला भयो, अब स्वार्थी भएँ म, होइन? भयभरको सम्पत्ति जति तिमीहरूकै लागि भनेर पढाउने लेखाउने गरेर बढाइ, अब म स्वार्थी भएँ होइन?
ए स्वार्थी एक नम्बरको।
ल जा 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 त।
आमा नभइदिएको त म त कहाँ के के गरिसक्थेँ, मैले त घाँटी छिनालिदिन्थेँ मैले, अरू बाहिरी मान्छे हुन्थ्यो नि। आमा भन्ने बेउरै छैन। अब पैसा कमाउने र नकमाउने छोराहरूमा नि एकदम आमाहरूले भेदभाव गर्दो रहेछन्, आफ्नै आमाले पनि। ठिक छ, कतिसम्म गर्दो रहेछन् हेर्छु म पनि। अब पैसा कमाएर देखाउँछु यिनीहरूलाई। अहिले त पैसा कमाउने जेठो छोराले एकदम छोरा छोरा भनेछन्, हाम्रो नि दिन आउँछ, पृथ्वी गोलो छ घुम्छ, त्यस्तै हाम्रो नि दिन फर्किन्छ एक दिन।